ठुला ठुला साम्राज्यहरूसँग नेपाली शौर्य, कूटनीतिक चातुर्य र ठुलो बलिदानबाट देश जोगाएको इतिहासको निशानी हो जितगढी किल्ला। कर्णेल उजिर सिंह थापा नेतृत्वको फौजले अङ्ग्रेज फौजलाई 1872 वैशाख 7 गतेका दिन जितगढी किल्लामा पराजित गरेको थियो। यो लडाईँ भएको 208 वर्ष पुगिसकेको छ। म यो क्षणमा नेपाल अंग्रेज युद्धका क्रममा वीरगति प्राप्त गर्नुहुने ती सपुतहरू लेफ्टिनेन्ट अम्बर अधिकारी, कुम्बेदान वृक्षसुर थापा र कृपासुर थापा, सरदार सूर्य थापा, जमदार भीमसेन देउजा र सुरवीर बोहरा, हवलदार रणसुर बानिया, सिपाही हंसवीर अधिकारी, थरधर नकुल बानिया, दलखम्ब थापा, काजी वीरमञ्जन पाण्डे, शमशेर राणा मगर र जुठे बस्नेतप्रति श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। यो युद्धका कमान्डर कर्णेल उजिर सिंह थापालाई पनि म स्मरण गर्न चाहन्छु, हृदयदेखि स्मरण गर्न चाहन्छु। सम्भवतः नेपाल राज्यको मान्यता, अन्तर्राष्ट्रिय मान्यता यही लडाईँमा विजय भएपछि नेपालले सार्वभौम सत्ता, नेपाली राष्ट्रको गौरवको चाहिँ दिन हो। किनभने यो बेलामा नेपालले अन्तर्राष्ट्रिय रूपमा एउटा राष्ट्रको रूपमा मान्यता पाएको थियो, एउटा देशको रूपमा मान्यता पाएको, सोभरिन कन्ट्रीको रूपमा मान्यता पाएको थियो। धेरै ठुलो ऐतिहासिक घटना हो त्यो। धेरै लडाइँहरू भए, निचोड यो लडाइँले चाहिँ निर्णायक भूमिका खेल्यो र हाम्रो नेपालको सीमा सायद छोटो भयो होला, तर नेपाल राष्ट्र एउटा मान्यता प्राप्त यसले गर्यो, अन्तर्राष्ट्रिय मान्यता प्राप्त भयो। जितगढी राष्ट्रिय स्वाभिमान र पहिचानको महत्त्वपूर्ण स्थल हो। आधुनिक हतियारमा आएका अङ्ग्रेज फौजलाई कर्णेल उजिर सिंह थापाको नेतृत्वको नेपाली फौजले पराजित गरेपछि बुटवल गढीको नाम जितगढी रहेको भन्ने मैले सुनेको थिएँ। किल्लाको समयानुकूल प्रचार प्रसार र प्रवर्धन गर्दै पर्यटकीय स्थल बनाउन बुटवल उपमहानगरपालिकाले योजनाबद्ध रूपमा काम अगाडि बढाएकोमा यस कार्यप्रति मलाई खुसी लागेको छ। यो किल्लालाई तत्कालीन युद्धकला झल्काउने र आकर्षक बनाउनको लागि योगदान गर्ने नेपाली सेनाको श्री मध्यपश्चिम पृतना तथा मातहतका निकायहरू, स्थानीय बासिन्दा र आम बुटवलवासीप्रति हार्दिक धन्यवाद दिन चाहन्छु। जितगढीका त्यति बेलाकै झल्को दिने कालको कलात्मक गेट, उस्तै पोसाकका उजिर सिंहको पूर्ण कदको शालिग, उनीसँगै लडेका नेपाली सेनाका 12 कमान्डरको अर्धकदको शालिग र छेउमा विशाल राष्ट्रिय झन्डा फहराउने गरी जितगढीको महत्त्व र गरिमा नयाँ पुस्तालाई बुझाउने नेपाली सेना र बुटवल उपमहानगरपालिकाको काम सराहनीय छ। आगामी दिनमा यस किल्लालाई नेपाल अंग्रेज युद्धको सार्वभौम र स्वाभिमानी नेपाली भनी गर्वको दिन परिणाम हो। नेपाली सेनाले नेपालको स्वतन्त्रता, सार्वभौम सत्ता, भौगोलिक अखण्डता, स्वाधीनता र राष्ट्रिय एकताको रक्षा गर्दै आएको छ। नेपाल र नेपालीको सुरक्षा, प्रकृति संरक्षण, राष्ट्र निर्माण, विपद व्यवस्थापन तथा नागरिकको सहयोग लगायत कार्यमा समेत नेपाली सेनाले गर्दै आएको छ। जहाँ नेपाली सेना पुगेर काम थालेको छ त्यहाँका जनता ढुक्क हुने परिस्थिति निर्माण थालेको छ। त्यहाँका जनता ढुक्क हुने परिस्थिति निर्माण हुनु भनेको सुरक्षा सङ्गठन नेपाली सेनाले संविधान सम्मत हुने जुनसुकै सरकारका आदेशलाई सधैँ शिरोधार्य गरेको छ। नेपाली सेनाको यो उत्कृष्ट विशेषताले उक्त सङ्गठनलाई नेपाली जनतामाझ लोकप्रिय बनाएको छ। जितगढीलाई बृहत बुटवलको पर्यटन सर्किटको आधार क्षेत्र, नेपाली वीरताको ऐतिहासिक केन्द्रका रूपमा यस वरपरका ऐतिहासिक, पुरातात्विक, धार्मिक र सांस्कृतिक महत्त्वका क्षेत्रलाई एउटै सर्किटमा जोड्न जरुरी छ भन्ने मलाई लाग्छ। तत्कालीन मणिमुकुन्द सेनको दरबार, नुवाकोट गढी, रामापिथेकस क्षेत्र हुँदै सहस्रधारा, लक्ष्मीनगर र हिल पार्कसम्म जोड्न सके यसले देशको पर्यटनको विकासमा समेत योगदान दिनेछ भन्ने मलाई लाग्दछ। यसका लागि अब बुटवल उपमहानगरपालिकाको विशेष भूमिका निर्वाह गर्नेछ भन्ने मैले विश्वास गरेको छु। नेपाली सेनाले तिनै तहका सरकारसँग मिलेर जितगढी पुनर्निर्माण सम्बन्धी गुरुयोजना अनुसार पानीको फोहोरा, युद्ध झल्कने चित्र र एम्फी थिएटर लगायतका कामहरू भइरहेको जानकारी पाउँदा थप खुसी लागेको छ। तिनाउ नदीको तटमा अवस्थित चुरे पहाडको काखमा पहाड र तराईको सङ्गम स्थल तथा प्रसिद्ध व्यापारिक केन्द्रको रूपमा रहेको बुटवललाई आर्थिक केन्द्रका रूपमा विकसित गर्ने र बुटवल सहितका नगरहरूलाई जोडेर मेगा सिटी बनाउने यहाँका जनप्रतिनिधिहरूको चाहना पुरा होस् भन्ने शुभकामना व्यक्त गर्दछु। अन्त्यमा यस किल्लाको पुनर्निर्माण पश्चात नेपाली सेनाले हस्तान्तरण गरिसकेपछि अब यो किल्लाको थप संरक्षण र प्रवर्धनमा बुटवल उपमहानगरपालिकाले पर्याप्त चासो दिनेछ भन्ने अपेक्षा गरेको छु। जय नेपाल।